उसले गलत गरेको होइन भन्ने कुनै प्रमाण निकाल्छ भने म यत्तिकै छोडिदिन्छु, बरु मेरो जिन्दगी सडकमै फाल्छु, म सजाय भोग्न तयार।
नि के बरु तपाईँ सजाय भोग्न तयार होइन? तपाईँ
म आफै मेरो स्वास्थ्यमा समस्या आएर त्यहाँदेखि हस्पिटल लानुभएछ। पछि 2 बजे मात्रै म होसमा आएर पछि म हजुर त्यसपछि चाहिँ म हस्पिटल थिएँ।
ए तपाईँ ढल्नु भएको?
त्यसपछि चाहिँ म हिजो बिहान मात्रै डिस्चार्ज भएर त्यहाँदेखि आएको छु। फेरि केही खबर भएको छैन, अब म त्यहाँ बुझ्न पनि गएको छैन। म 14 वर्षको हुँदा मेरो ड्याडी गुमाएको, मभन्दा पछाडि मेरो 4जना भाइ बहिनीहरू हुनुहुन्छ।
ती चारजनालाई
त्यो 4जना भाइ बहिनीहरू कत्रो थिए होला मेरो ड्याडी बित्दाखेरि। त्यो सबै कुराहरू मैले बार बार भनिरहेको छु, कसैको हामीले एक गिलास पानी र 1 रुपियाँ ऋण मागेको छैन। अहिले मेरो भाइहरू पनि यहीँ छुट्टी आइरहेछन्, मेरो भाइ बुहारी सबै मेरै कारणले उनीहरूलाई पनि असर परिरहेछ कि। अहिले मेरो घरमा त्यस्तो खानै नपाउने, अर्को नगर्ने, अर्काको समस्या टार्ने, कसैको भाँडा माझेर खानुपर्छ भन्ने त्यो अवस्था छैन कि मेरो।
खेर जमुना खत्री हुनुहुन्छ हाम्रो साथ। जमुनाजी नमस्कार।
नमस्ते।
तपाईँ लामो समय भइसक्यो माइतीघर मण्डलमा बस्दै आउनु भएको छ, हिजो मात्रै तपाईँको पेशी छ भन्ने कुरा आएको थियो, के भयो तपाईँको?
ए हिजो होइन, अस्ति 7 गते पेशी थियो मेरो। म यहाँदेखि चौकी गएँ, चौकीबाट निवेदन लगेर वकिल कार्यालय गएँ। त्यहाँबाट उता जाँदाखेरि म आफै मेरो स्वास्थ्यमा समस्या आएर त्यहाँदेखि हस्पिटल लानुभएछ। पछि 2 बजे मात्रै म होसमा आएर पछि म हजुर त्यसपछि चाहिँ म हस्पिटल थिएँ।
के तपाईँ ढल्नु भएको?
त्यसपछि चाहिँ म हिजो बिहान मात्रै डिस्चार्ज भएर त्यहाँदेखि आएको छु। फेरि केही खबर भएको छैन, अब म त्यहाँ बुझ्न पनि गएको छैन। आज बिदा खोइ थाहा भएन,
के भएको तपाईँलाई? कहाँ ढल्नु भयो तपाईँ?
एक्कासी त्यहीँ अदालतमा।
अदालतमा।
हजुर
अदालतको काम कारवाही सुरु नहुँदै ढल्नु भयो कि?
यस्तो थियो,
तपाईँ त बकपत्र थियो भन्नुभयो होइन?
मेरो बकपत्र थियो। अनि 73 नम्बर उसले कर्ण मल्लको 73 नम्बर पनि उच्च अदालतबाट हिजै रहेछ अस्ति नै 7 गते। अनि फेरि उताबाट कल आयो, उसको 73 नम्बरको बहस छ, यहाँ आउनु पर्यो भन्नुभयो उताको वकिलले। अनि मैले ल ल भने। अनि फेरि कल गर्नुभयो र उनीहरूको यहाँ उ गर्यो, क्यान्सल गर्यो अनि भन्नुभयो फेरि। अनि म उता जान्छु भने उता जाँदाखेरि फाइल त उता लगेको छ उच्चमा, अनि यहाँ तपाईँको आज हुँदैन कि भन्ने जस्तो कुरा गर्नुभयो। म अनि त्यहीँ बसिरहेको थिएँ। पछि के भएको थियो थाहै भएन,
तपाईँ चाहिँ कसरी ढल्नु भयो त? के भयो खास?
थाहै छैन, थाहै छैन।
तपाईँ हस्पिटलले के भन्यो त? हस्पिटलबाट के रिपोर्ट आयो तपाईँ?
हस्पिटलमा खासै केही भन्नु भएन त्यस्तो। हस्पिटलमा मेरो अहिलेसम्म सबै कुराहरू नर्मल देखाइरहेको। म हस्पिटल लगभग गइरहेको छु, चैतको महिना बिरमा गएको थिएँ। सबै भिडियो एक्सरा, ब्लड चेक, छातीको भिडियो एक्सरा, पेटको भिडियो एक्सरा सबै गरिरहेको थियो। त्यति बेला नर्मल देखाएको थियो, केही थिएन। योचोटि पनि त्यहाँ नजिक पाटन परेको कारणले पाटन लानुभएको थियो। त्यहाँ पनि सबै मैले सबै गरिदिनु न, यस्तो यस्तो म अनसन बसेको हो, कहिलेकाहीँ फ्याट्टै समस्या आउन सक्छ भनेर फेरि पनि सबै एक्सराहरू, भिडियो एक्सराहरू गराएको थिएँ। अनि सबै ठिकै छ भन्नुभयो, नर्मल छ भन्नुभयो।
तपाईँ अदालत चाहिँ पुग्नुभयो तर बकपत्र नहुँदै तपाईँ ढल्नुभयो,
हजुर हजुर।
के छ? अनि तपाईँको आरोपी भेट्नुभयो त? तपाईँ देख्नुभयो, उहाँ नि आउनु भएको थियो कि? तपाईँको आरोपी जुन हाम्रो जुन मल्ल, कर्णबहादुर मल्ल चाहिँ आउनु भएको थियो थिएन?
थिएन,
तपाईँको मात्रै बकपत्ता हो।
थिएन। उनीहरूको पनि थियो होला। म त्यत्रो लामो समय को आउने को नआउने त्यहाँ भएन, त्यहाँ त्यस्तो भएन। म मात्रै अब म आफ्नै हिसाबले गएको थिएँ। अब त्यत्रो लामो समय त्यस्तो कुरा कहानी त्यस्तो भएन क्या। उनीहरू आए आएनन् थाहा भएन, उनीहरू आयो होला नि सायद, उनीहरूको किनकि सार्न पनि मिल्दैन, केही गर्न मिल्दैन, उनीहरूको भइसक्यो होला,
तारिख लिनको लागि चाहिँ होइन?
होला केही भयो होला। मलाई त खासै त्यस्तो खबर पनि हुँदैन, केही थाहा पनि हुँदैन।
अब यसरी तपाईँ माइती घरमा आइ बस्नुहुन्छ होइन, यस्तो अब चिसोमा बस्नुहुन्छ, त्यही कारणले नि तपाईँ ढल्नु भएको कि आज पनि टाउकोमा त्यहीँ ऊ बाँध्नु भएको छ?
टाउकोहरू हल्का टाउकोहरू दुखिरहेछ। अब स्वास्थ्यमा लगभग एक हप्ता जति भयो, खासै त्यस्तो फेरेस चाहिँ छैन। म स्वास्थ्य अब स्वास्थ्यमा मेरो भनौँ भनेपछि त्यो एक वर्षभित्र यो 82 सालदेखि उसले त्यसरी मलाई बाटोमा छोडेदेखि त्यति बेलादेखि खासै मेरो स्वास्थ्यमा त्यति राम्रो त छैन, तर चेक गर्दाखेरि स्वास्थ्य नर्मल देखाइरहेछ सबै ठाउँबाट, तर त्यस्तो फेरेस चाहिँ छैन। र आज एक हप्ता जति भयो, रुगा पनि लागेको थियो अस्ति, त्यही भएर
के मनमा धेरै कुराहरू खेल्ने भनौँ न, एउटा मानसिक मान्छेको स्वास्थ्य राम्रो भएर मात्रै नहुने, एउटा मानसिक रूपमा स्वास्थ्य हुनुपर्छ।
त्यस्तो हो, त्यही भएर
मानसिक रूपमा तपाईँले धेरै सोच्नु, अब धेरै टेन्सन लिनु भएको छ किन?
हजुर त्यस्तो भएर पनि होला। अब तनाव त हुन्छ नै, किनकि यसरीकन सडकमा छु म 2 महिनादेखि, हिजो 8 गते ट्याक्कै 2 महिना पुगिसक्यो। म मेरो न्यायको लागि आवाज उठाउँदै यहाँ बसेको छु। तर मलाई छिटो न्याय दिएको भए म आफ्नै केही गर्थेँ, आफ्नै ठाउँमा बस्थेँ, आफ्नो स्वास्थ्यको पनि केयर गर्थेँ। अब न्याय पाउने आशमा यहीँ ज्यान जान्छ थाहा छैन।
के सोच्नुहुन्छ? जस्तै मानौँ न सबैजना दिउँसो त यहाँ धेरैजना आउनुहुन्छ होइन, एक हिसाबले भन्दा धेरै कुराहरू सुनिन्छ। अब एकपछि अर्को गर्दै जब जब रात पर्दै जान्छ सबैजना आफ्नो घर गइसकेको हुन्छ, तपाईँ यहाँ बस्नुहुन्छ, के चाहिँ आउँछ जमुनाको मनमा?
अहिले त यस्तो लाग्छ म छिटो न्याय दिएको भए म आफ्नो ठाउँमा बस्थेँ जस्तो लाग्छ। अब यत्रो 2 महिना भइसक्यो यहाँ त, अब 2 वर्ष नै बितला जस्तो छ हेर्दै जाँदाखेरि। अब यत्रो दिन अब यसरी बसेको त सबैले देख्नु भएको छ। सबैभन्दा पहिला त म आएको, अहिले म जस्तै हेर्नु त कतिजना हुनुहुन्छ। म पहिला यहाँ बस्दाखेरि आमरण अनसन बसेको थिएँ। फर्स्ट दिन म यहाँको 2जना ड्युटी गर्ने, त्यति बेला लेडिज हुनुहुन्थेन, यहाँ कोही नभएको कारणले 2जना केटा मान्छे यहाँ सुरक्षाकर्मी हुनुहुन्थ्यो ड्युटी गर्ने। म उहाँहरूसँगै बसेको रातभरि। त्यहाँदेखि फेरि अर्को दिनदेखि म यत्तिकै एउटा पालमुनि आमरण अनसन बसेँ, एक्लै थिएँ। त्यसरीकन
कहिलेकाहीँ भनौँ न अब एक्लै बसिरहँदाखेरि होइन अब छोडौँ कि आफ्नो, अब आफ्नै लाइफमा जाउँ कि जस्तो ख्याल कहिले मनमा आउँछ क्या?
नाइ त्यस्तो हुँदैन, त्यस्तो लाग्दैन, किनकि यो अपराधीले मलाई यहाँसम्म पुगाएको हो।
त्यस्तो चाहिँ?
किनकि म त्यस्तो खानै नपाउने, अरूको भरमा बाँच्ने, एउटा मेरो फ्यामिली कमजोर, अनि हरेक कुरा हामी एउटा 14 वर्षको हुँदा, म 14 वर्षको हुँदा मेरो ड्याडी गुमाएको, मभन्दा पछाडि मेरो 4जना भाइ बहिनीहरू हुनुहुन्छ।
ती चारजनालाई
त्यो 4जना भाइ बहिनीहरू कत्रो थिए होला मेरो ड्याडी बित्दाखेरि। त्यो सबै कुराहरू मैले बार बार भनिरहेको छु, कसैको हामीले एक गिलास पानी र 1 रुपियाँ ऋण मागेको छैन। अहिले मेरो भाइहरू पनि यहीँ छुट्टी आइरहेछन्, मेरो भाइ बुहारी सबै मेरै कारणले उनीहरूलाई पनि असर परिरहेछ कि। अहिले मेरो घरमा त्यस्तो खानै नपाउने, अर्को नगर्ने, अर्काको समस्या टार्ने, कसैको भाँडा माझेर खानुपर्छ भन्ने त्यो अवस्था छैन कि मेरो। त्यही भएर म के भन्छु भनेपछि म त्यस्तो कुनै कमजोर व्यक्ति, कमजोर ऊबाट म सडकमा आएको होइन।
क्यामेरा समाउनु है।
म मेरो न्यायको लागि आवाज उठाउन आएको। मलाई न्याय दिनुहोस् छिटो, मलाई न्याय चाहिन्छ। म सरकारलाई र अब अदालतलाई भन्छु, मलाई न्याय दिनुहोस् छिटो।
त्यस्तै यो ट्रेनभित्र तपाईँ बसिरहँदाखेरि हुन्छ नि होइन, त्यो विगतका दिनहरूलाई सम्झेर होइन, म कस्तो थिएँ, अहिले कुन अवस्थामा छु, भविष्य के होला भन्ने पिर भनौँ न, त्यो खालको सोचाइ आउँछ कि आउँदैन जमुनालाई?
आउँछ, रुन मन लाग्छ त्यस्तो सम्झिँदा त। म कुनै बेला म 14-15 हजारको साडी लगाएर कार्यक्रममा हिँड्थेँ। अहिले म कसैले 100 रुपियाँ दिएर पानी किनेर खान्छु भनेपछि कारण कसको, त्यो कारण कसको क्वेसन गर्नुपर्छ। जुन व्यक्तिले मलाई अहिले यो अवस्थामा पुर्यायो नि, त्यो व्यक्तिबाटै सबै व्यवस्था हुनुपर्छ भन्छु म। व्यवस्था लिन्छु नै म, किनकि म भोलि भन्ने बित्तिकै मैले सबै कुराहरू मैले आफ्नो सेटल गर्न सक्छु त? सक्छु? सक्दैन नि। उसलाई त समातिसके न्याय पाएको होइन र दिदी, होइन र नानी भनिकन भन्ने क्वेसन गर्नेहरूलाई यो जवाब हो के। त्यो मान्छेको जिन्दगीमा एउटा कसैले कुनै कुरामा अपराध गर्छ, कुनै कुराको समस्यामा पार्छ भने त्यसको जिम्मा त्यही व्यक्तिलाई दिनुपर्छ, अरूलाई होइन, राज्यलाई होइन, सरकारलाई होइन, अदालतलाई होइन। तर उनीहरूले क्वेसन गर्नुपर्छ, मैले जवाब दिनुपर्छ, तर सबै व्यवस्था उसले गर्नुपर्छ भन्छु क्या म। ऊ व्यक्तिले गर्न लाउनुपर्छ क्या उनीहरूले,
राज्यले ऊबाट क्षतिपूर्ति दिनु पर्यो।
अनि दिनु पर्यो, म बाँध्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ।
म त भन्ने बित्तिकै त अहिले आज यहाँबाट उठेर जाला, भोलि म कार्यक्रममा गएर मेरो सबै व्यवस्था गर्न सक्छु त? सक्दैन नि। यत्रो टाइम लस भयो मेरो।
कति भनौँ न एउटा सामाजिक रूपमा पनि त तपाईँले होइन तपाईँको मान हनन भएको छ होइन।
अनि अब
हिजोको जमुना, हिजो हाई हाई भएको जमुना आज कस्तो अवस्थामा छ?
अहिले अब भन्ने बित्तिकै म कार्यक्रममा जान सक्छु? हाम्रै कतिपय साथीहरू समीक्षा अहिले एलिनाहरू हुनुहुन्छ, उहाँहरू कार्यक्रममा जाँदाखेरि कस्तो क्वेसन गरे हुन्छन्, कस्तो भनेको हुन्छन्, त्यो फ्याट्टै भन्ने बित्तिकै जान सकिँदैन र गर्न सकिँदैन।
अनि
त्यो आफ्नो हिसाबले आफ्नो कुरालाई सेटल गर्दै आफ्नो एउटा युट्युब च्यानल हरेक कुराहरू चलाएको कारणले आफ्नो गीतहरू निकालेर हाल्न सकिएला। त्यो फ्याट्टै कार्यक्रममा हिँड्न चाहिँ सकिँदैन।
बिस्तारै भनौँ न, बिस्तारै आफ्नो जीवनलाई नर्मल बनाउन होइन, मन बनाउन।
मनोबल बढाउनु पर्यो, हरेक कुरा छ त्यसमा। त्यही भएर म सबै कुराहरू म 1 वर्ष 2 वर्ष सडकमा बस्न किन नपरोस्, उनीहरूले मैले भने नि घाँस बाँस कपास मेरो स्वास्थ्य उपचारको लागि सबै यति कुराहरू, यो 4 कुराहरू व्यवस्थित गराउनुपर्छ। राज्यले उसलाई दे भन्न लाउनुपर्छ, उसले दिनुपर्छ र मैले लिनुपर्छ।
जस्तै भन्नुभयो नि
उसलाई सजाय पनि हुनुपर्छ।
तपाईँले भन्नुभयो नि हिजो कुनै बेला 15,000को साडी चाहिँ लाएर कार्यक्रम गर्न जानुहुन्थ्यो, त्यही खालको आफ्नो साथीहरू हुनुहुन्थ्यो होइन, त्यो खालको लाइफ स्टाइल थियो।
हजुर हजुर।
होइन त एक झट्कामा तपाईँ यसरी रोडमा आउँदाखेरि त होइन त्यो सम्झिँदा त मन त होइन भकानिहाल्छ नि होइन।
अनि यसरी हो, त्यो सम्झिँदा होइन, तर म बाँचेको हो क्या। उस्तै भएको भए मान्छे मर्दैन थिए, मर्थे नि। यसरी सडकमा आएर उसलाई यसरीकन म यहाँसम्म पुगाउँछु र म यसको लागि लड्छु भन्ने व्यक्ति 100मा लगभग 5% होलान्, नत्र हुँदैन।
त्यही त सुरुमा तपाईँ यहाँ जब फर्स्ट टाइम हामीले भेटाएको थियौँ तपाईँलाई, सुरुको दिनमा कपाल सेतै फुलेर होइन अनुहारभरि पुरै डन्डीफोरै डन्डीफोर आएर एक्लै बस्नुहुन्थ्यो।
अनि त्यति बेला त हजुरले पनि चिन्नु हुँदैन थियो,
तपाईँले कसैले पनि त सोधीखोजी गर्नुहुन्न थियो।
चिन्दैन थिए, सोधी खोजी गर्दैन थिए, तपाईँहरूले चिन्नु हुँदैन थियो, चिन्नु भएको थिएन।
अनि
जब आज एउटाले गर्यो भोलि अर्कोले गर्यो, त्यसरी किन हरेक कुराहरू कभर गर्दै जाँदाखेरि पछि अब यो अहिले
धेरै भनौँ न बिस्तारै तपाईँ मिडियामा सबैजनाले चिन्न थाल्नुभयो, तपाईँको घटना सबैले थाहा पाउनुभयो होइन, त आज यो अवस्थामा छ होइन।
हजुर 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 अहिले यो अवस्थामा छु। सबैले चिन्नु भएको छ, सबैले आवाज उठाइदिनु भएको छ। अझै आवाज उठाइदिनु मेरो फुल्ली न्यायको लागि भन्न चाहन्छु हाम्रो दर्शक श्रोतालाई, सबैले आफ्नो ठाउँबाट आवाज उठाइदिनु। मलाई फुल्ली न्याय चाहिएको छ, सामान्य न्याय होइन। किनकि एउटा भोलि यो घटना तपाईँहरूको चेलीबेटीमाथि पनि आउन सक्छ, त्यति बेला मैले पाएको न्याय त्यो चेलीबेटीले नि पाउनुपर्छ।
भनेपछि यसरी बुझौँ त जमुना अहिले आफ्नो एकल अधिकारका लागि भन्दा पनि भोलि भविष्यमा आउने यस्ता घटना जो घट्छन् ती सम्पूर्ण पीडितको लागि जमुना यतिखेर माइतीघर मण्डलामा रोडमा बसिरहेको छ होइन।
हजुर हजुर, म यो के भन्छु भने हाम्रो चेलीबेटी धेरै पीडित छन्। एउटा आफ्नै बुढाबाट घरेलु हिंसामा पर्छ, त्यो चेलीले आफूलाई बस्ने बास, खाने घाँस, लाउने कपासको व्यवस्था नभएर सडकमा आएको पनि छन् क्या, त्यस्ता चेलीबेटी छन् क्या। तर त्यो चेलीबेटीलाई उसको जिन्दगी बर्बाद गरिसकेपछि यो गर्नुपर्छ है भनेर राज्यले किन आवाज उठाउँदैन र अदालतले किन व्यवस्था गरिदिँदैन? त्यही भएर म के भन्छु भने मलाई फुल्ली न्याय चाहिन्छ। त्यसपछि मभन्दा पछि यस्तो घटनामा पर्ने चेलीबेटीहरूले पनि मैले पाए जस्तै न्याय उनीहरूलाई पनि पाउनुपर्छ र त्यो मैले आवाज उठाएर उनीहरूलाई त्यो न्याय दिलाउन सक्छु। किनकि मैले भने जस्तो न्याय मैले पाएँ भने मैले यसरी न्याय पाएको, यसरी लड, यसरी न्याय दिनै पर्छ भनेर म आवाज उठाउन सक्छु र मलाई त्यो न्याय चाहिन्छ नै।
त्यसो तपाईँले भन्नुहुन्छ नि मैले चाहेको जस्तै न्याय हुनुपर्छ भन्दै आउनु भएको छ सुरुको दिनदेखि नै होइन। त्यसो भनिरहँदा चाहिँ अब संविधान अनुसार न्याय दिने होला, अब उहाँले भनेकै जस्तो त कहाँ हुन्छ र भन्ने खालको कुराहरू पनि आइरहेछ।
यस्तो हो, संविधान अनुसार भनेपछि त्यो संविधानमा के लेखेको छ? एउटा चेलीबेटीलाई एउटा घटना घट्छ,
जस्तै मानौँ न यो बलात्कारको केसमा कुनै पनि जुन बलात्कारीलाई चाहिँ राज्यले 2 लाखदेखि जरिवाना र म्याक्सिमम् भनौँ न 10 वर्षसम्म, मिनिमम 2 वर्ष, म्याक्स धेरैमा 10 वर्ष, थोरैमा 2 वर्षसम्मको नेपालको कानुनमा चाहिँ अहिलेको कानुनमा भनौँ न त्यो अनुसार चाहिँ प्रावधान छ, सजाय हुने प्रावधान छ भनेपछि त्यसलाई पनि हुने त त्यही नै हो।
यस्तो यस्तो
तर तपाईँले चाहिँ होइन उनले जन्म कैदै राख्नुपर्छ भन्ने खालको आवाज उठाइरहनु भएको छ नि।
यस्तो त्यो सजाय भन्दा पनि उसले भोग्ने सजाय त छँदैछ छँदैछ। मेरो फेरि दुईटा केस छ, भ्रूण हत्या र बलात्कार दुइटै छ। त्यसमा त्यो प्रमाण अनुसारले लाउने हो। मेरोमा प्रमाण सबै छन्,
भनेपछि दुईवटा केस हुनुभयो तपाईँको होइन, एउटा भ्रूण हत्या र एउटा बलात्कार।
मेरो दुईटा छ। हजुर हजुर, दुइटै छ। दुइटैको जुन घटना घटेको हस्पिटलको डक्टर पनि साँची हुनुहुन्छ, साँची बकपत्रमा आउनुहुन्छ, अनि जहाँ घटना घटेको त्यो होटलको व्यक्तिले पनि हो भनेर साँची बकपत्रमा आउनुहुन्छ। दुवैजना आउनुहुन्छ, सपोर्ट गर्नुभएको छ, मलाई राम्रो सपोर्ट गर्नुभएको छ।
ए उहाँहरूले सपोर्ट गर्नुभएको छ। ए
हस्पिटलमा नै हस्पिटलको त्यो साइन पनि उसले होइन भनिसकेपछि हस्पिटलले फेरि ओरिजिनल, पुलिस चौकीले ओरिजिनल मगाएर हस्पिटलले ओरिजिनल दिएर साइन ल्याप्चे सबै परीक्षण गरेको छ। म सेम छु, मभन्दा पनि बलियो मेरो प्रमाण छ। त्यो प्रमाण अनुसारले उसलाई सजाय यस्तो हुनुपर्छ, जन्मकैद हुनैपर्छ। मैले बार बार भनिरहेको छु।
होइन मैले त्यही त तपाईँले मैले नि के
मैले एउटा कुरा के भने भनेपछि उसले गलत गरेको होइन भन्ने कुनै प्रमाण निकाल्छ भने म यत्तिकै छोडिदिन्छु, बरु मेरो जिन्दगी सडकमै फाल्छु, म सजाय भोग्न तयार।
बरु तपाईँ सजाय भोग्न तयार होइन, तपाईँको गल्ती भेटायो भने होइन?
मैले 1 वर्षदेखि म सडकमा छु। पुलिस प्रशासनमा पनि उसले म यत्तिकै न्याय दिन्छु भनेर मेरो मुद्दा होल्डमा राख्यो। कस्तो न्याय दिन्छ त? दे मलाई न्याय दे। मलाई घाँस सामाजिक सञ्जालमा हल्का फुल्का आइसकेको थियो त्यति बेला। सामाजिक सञ्जाल राख, पुलिस प्रशासन राख, वकिल राख, दे मलाई कस्तो न्याय दिन्छस्? मलाई न्याय चाहिएको हो, जसरी पनि न्याय दे। मैले ऊ यस्तो यसरी गल्ती गरेको हुँ, मैले यो हिसाबले यसरी न्याय दिएँ भन भन भनेर उसले मान्दै मानेन। त्यसपछि ऊ फरार भएको। त्यही भएर मैले के भनेको छु भनेपछि जब म अन्यायमा परेँ, जब म मेरो फ्यामिलीबाट विहीन गराएँ नि, त्यति बेलादेखि मैले भनेको छु मलाई गाँस बाँस कपास मेरो स्वास्थ्य उपचार, म स्वास्थ्य उपचारमा म 2 महिनासम्म यस्तो अवस्थामा थिएँ, अर्को व्यक्तिले उठाएर मेरो ब्लिडिङ ओभर भएर हस्पिटल लगेको हो क्या। त्यो अवस्थामा त्यसले त्यो ठाउँमा छोड्यो मलाई, त्यसको सजाय कहिले भोग्ने त? अहिले म यसरी सडकमा छु, यसको सजाय हुन्छ कि नै उसलाई? यसको सजाय हुन्छ कि नै? त्यो मेरो केस त उतातिर छँदैछ छँदैछ। म एउटा आफैमा सक्षम व्यक्ति अहिले सडकमा छु। यो सडकमा पुऱ्याएको हिसाबले पनि उसलाई सजाय दिनु पर्ने होइन र कानुनले?
भनेपछि तपाईँले भनौँ न यो आफ्नो यो जस्तै बलात्कार भ्रूण हत्याको केस त छँदैछ, त्यो बाहेक अहिले तपाईँ जो सडकमा बसिरहनु भएको छ तपाईँको सामाजिक जुन इज्जत भनौँ न, सामाजिक इज्जत जो गुमेको छ, आफ्नो मानहानि भएको छ, त्यो सहितको क्षतिपूर्ति चाहियो।
हो, त्यो क्षतिपूर्ति भन्दा पनि त्यो सहितको सजाय सहित क्षतिपूर्ति त त्यो हामीले भन्नै पर्ने कुरा होइन के। यो चेलीको जिन्दगी यसरी यसरी बर्बाद गरेको छ, यसरी किन तैँले व्यवस्था गर है भनेर उसलाई ट्याग लाउने होइन र भनेकै अदालतले, राज्यले
एउटा मानहानिको पनि त्यसले सजाय पाउनु पर्यो, तपाईँले क्षतिपूर्ति पाउनु।
सजाय पाउनु परेन, पाउनु परेन।
त्यो जुन अहिले कर्णबहादुर मल्ल छ त्योबाट असुल गर्नु पर्यो होइन त?
हजुर, मैले गर्छु होइन, राज्यले उसलाई गर्न लाउनु पर्यो, मैले उसले गर्नु पर्यो, मैले लिनु पर्यो। यो त मैले अहिलेदेखि होइन बार बार भनिरहेको छु। म यहाँ भोलि अहिले त 2 महिना भयो, भोलि 2 वर्ष बस्नु किन नपरोस्, म यो चाहिन्छ भनेर म यसरीकन बसिरहेको छु। किनकि मेरो सामान्य कुरा होइन के, सामान्य कुरा होइन, यो सामान्य कुरा होइन। यत्रो हुँदासम्म म 1 वर्षदेखि विभिन्न अड्डा, अदालत, मिडिया हरेक कुरामा धाएको थिएँ के, कसैले सुन्दैन थियो मेरो कुरा। जब म सडकमा आएँ, जब म माथि हरेक व्यक्ति आएर हातपात गर्न खोजे, त्यसपछि मात्रै मेरो केस यस्तो रहेछ है भनेर सबैले बुझे, सबैले हेरे।
एक हिसाबले भन्दाखेरि तपाईँ जति बेला आफ्नो भनौँ न आफ्नो इज्जत, आफ्नो मान सामाजिक सञ्जालमा छताछुल्ल भएको थिएन, त्यतिखेर तपाईँले उहाँसँग ल ठिकै छ मिलाउन होइन, मलाई तपाईँले गल्ती गरेको अनुसार मलाई क्षतिपूर्ति देऊ, ठिक छ भन्दा भन्दै पनि उहाँ चाहिँ भाग्नुभयो, आफ्नो कर्तव्यबाट भाग्नुभयो।
उसले भन्दा पनि पुलिस प्रशासनले उसले चाहिँ मैले गलत गरेको हो भनेर भनेछ। पुलिस प्रहरी परिषद जावलाखेल गएर उसले चाहिँ भनिसकेपछि अनि मैले उसलाई यस्तो यस्तो भनेकै हो, सबै कुराहरू गरेकै हो, मैले झुट बोलेकै हो भनेछ। त्यसपछि चाहिँ अहिले त्यो मुद्दा त्यहाँबाट चलाएन, त्यहाँपछि मुद्दा चाहिँ सादो बाटो पठाइयो, किनकि ऊ त्यहाँबाट उसलाई फरार गराइएको थियो नि त। अनि पछि भनिसकेपछि उसले चाहिँ अनि ठिकै छ सर, म उसलाई यस्तो यस्तो गलत गरेको, म न्याय दिन्छु भन्यो भन्नुहुन्छ। अहिले त्यहाँ हाम्रो होबेन्द्र बोगटी हुनुहुन्छ एसएसपी। अनि उहाँले मैले पछि उहाँलाई यसरीकन मिडियाबाट दबाब दिएँ नि त होबेन्द्र सरलाई। त्यसपछि चाहिँ उहाँले अनि किन यस्तो गर्नुभएको भन्दाखेरि अनि यस्तो यस्तो गयो कारणले हो, उसले म यत्तिकै न्याय दिन्छु भनिसकेपछि कसरी न्याय दिनुहुन्छ तपाईँले? न्याय ऊ नानी एउटा लामो समयदेखि हामी समाज हाम्रो यो परिषदमा यसरी आउँछ, यो गरिरहेछ, तपाईँले कसरी न्याय दिनुहुन्छ, दिनुहोस् भनेर उहाँलाई क्वेसन गरेको हो भन्छ। उसले न्याय दिन्छु भन्थ्यो, कसरी दिन्छस् भनेपछि उसले ऊ गर्दैन थियो।
ओके, जस्तै अब चाहिँ भनौँ न कुनै बेला तपाईँलाई यो तपाईँको पछाडि जुन हल्लिरहेको ब्यानर छ यसमा चाहिँ एमाले पार्टीको झन्डा भएको कारणले तपाईँमाथि साङ्घातिक आक्रमण पनि भएको थियो होइन?
गरे, आक्रमण गरे, के गरे, अहिले पनि मान्छे
अहिले चाहिँ त्यस्तो खालको धम्की धाक आउँछ कि आउँदैन?
अहिले चाहिँ त्यस्तो छैन,
कहिलेकाहीँ एक्लै बसिरहँदाखेरि केही डर लाग्छ कि लाग्दैन?
नाइ त्यस्तो लाग्दैन, त्यस्तो होइन।
अहिले चाहिँ ढुक्क हुनुहुन्छ।
अहिले होइन, म पहिला चाहिँ ढुक्क छु, किनकि मैले गलत गरेँ होइन। मैले कुनै व्यक्तिलाई ठगेर कसैको लुटेको भए, कसैको ठगेर खाएको भए, कसैलाई मैले अपहरण गरेको भए त्यो मलाई डर हो। मैले उसको जब मलाई उसले सडकमा छोड्यो नि, मैले उसको आफन्तलाई मेरो उसको जुन बुढी अहिले बुढी भनिरह उहाँलाई मैले मेरो फेसबुक आइडीमा उसले मेरो अहिले चलाउने आइडीमा ब्लक गरे त्यहाँबाट उ गरिसकेको थियो, अर्को आइडी खोलेर मैले अनि यस्तो यस्तो गऱ्यो भनेर मैले डाइरेक्ट भनेको।
उसको श्रीमतीलाई
अनि यस्तो यस्तो गरेर मलाई यसरी
के भन्नुभयो त उहाँको श्रीमती?
मलाई चाहिँ यसरी बच्चा फाल्न लगाएर 3-4 वर्षदेखि यसरी युज गर्यो, अहिले बच्चा फाल्न लगाएर मलाई सडकमा छोडेको छ। अनि उसले ब्लक गरेको थियो नि त, अनि कन्ट्याक्टमा आउनु भनिदिनु भनेर मैले डाइरेक्ट भनेको। तर कसैले उनीहरूले पनि अनि नसुने जस्तो गर्ने त्यस्तो त्यस्तो गरे। अनि अहिले पछिल्लो समय चाहिँ अनि अरू व्यक्तिहरू लगायो उसले, अरू अरू केटी लगायो, अर्को गर्यो, अनि मार्नसम्म त्यसरीकन लगायो। अहिले पनि ती केटीहरू उसलाई भेट्न त्यहीँ पुग्छन्। ती जो कल, अब अहिले त कल रेकर्ड निकालिसकेको छ, हरेक कुरा छ। त्यो कल रेकर्डमा 226 चोटि एकैचोटि फोन गर्ने व्यक्तिहरू पनि अहिले उसको कन्ट्याक्टमा यसरीकन हिँडिरहन्
कसलाई फोन गर्नुभएको 206 चोटि?
कर्ण मल्ललाई।
ए
अनि अर्को कुरा म के भन्छु भनेपछि जुन फर्स्टमा मलाई मेरो साथी छ, गाडी छ, घुम्न जाउँ भनेर लग्ने केटी हो नि, त्यो केटी अहिले कर्ण मल्लको साँची बसिरह। मैले अहिले मिडिया
के तपाईँमाथि त्यस्तो भएको होइन भनेर साँच्चै भन्नु?
साँची अब किन साँची बस्यो त्यो मलाई थाहा छैन। फर्स्ट मलाई लाने पनि ऊ, कर्ण मल्लसँग जोडाउने पनि ऊ,
अहिले साँच्ची बस्ने पनि।
अनि अहिले साँची बस्ने पनि ऊ। उसलाई अपराधी, कर्ण मल्ल त अपराधी हो। अब त्यो केटीलाई के भन्ने मैले? अपराधीको मलाई मसँग जोडाउने ऊ, मेरो साथी छ घुम्नु, कर्ण मल्ललाई मैले चिन्दैन थिएँ। म मेरो लगभग मेरो परदेशतिरको मान्छे, कर्णाली प्रदेश हो मेरो, त्यहाँको मान्छेलाई मैले धेरै जसो चिन्दैन थिएँ।
के भन्नुहुन्छ त त्यो केटीले चाहिँ अहिले के भन्नु?
त्यो केटीलाई मैले अहिले पछि मैले मेरो फाइलहरू यो उ गरी फोटोकपी गरी ल्याइसकेपछि मैले हेरेर अनि त्यो साँच्ची बसेको थियो। मैले मिडियामा बोलिसकेको छु, मिडियाको मैले पोडकास्ट मिडियाहरूमा बोलिसकेको छु। त्यो क्लिपहरू त उसलाई पठाउँछन् होला नि। अनि अहिले त फेसबुकबाट नै अनफ्रेन्ड गरेर रहेछ कहिले, मलाई थाहा भएन। अनि अस्ति नै एकचोटि कल गर्यो, फेरि फ्रेन्ड रिक्वेस्ट पनि पठायो। अनि दिदी मलाई अनि त्यस्तो त्यस्तो दोष लाउनुहुन्छ अरे, अनि होटलमा लग्यो, कहाँ कहाँ लग्यो भन्नुहुन्छ अरे भने, मैले होटलमा लग्यो भने होइन, राम्रोसँग त्यो हेर्ने इन्टरभ्यू यो केटीसँग यसरी जोडिएको हो भनेको छु भने मैले। अनि त्यसपछि केही बोलेन। त्यसपछि मैले फाइल ल्याइसकेपछि अनि ट्याक्कै अनि त्यो बसेको देखेँ कि मैले साँच्ची। अनि पछि मैले बोलेको थिएँ।
अनि म बसेको होइन, अनि उसको बुहारीहरूले राखेछन् भने अनि त्यहाँ नगएपछि कसैले राख्छ? साँच्चै बकपत्र बनाउँछ, ल्याप्चे लगाउँछ, अनि कसैले राख्छ? पहिला बकपत्र हुन्थ्यो, त्यसपछि उ गर्छु भने मेरो बकपत्र भयो भने म त्यो केटीको फोटोसहित बाहिर ल्याउँछु। अझ अस्ति कल गरेर के भन्दै थियो, जे जे भएको हो त्यही भनिदिन्छु म, अनि तपाईँ पनि आउनु होला त्यो दिन, त्यो बाहेक थपेर म केही बोल्ने छैन, अनि तपाईँलाई मैले त्यसरी अँ लगेको हो भनिदिन्छु, अरू कुरा म केही भन्ने छैन भन्दै थियो।
ओके, अब तपाईँको बकपत्र अब फेरि होला, हामी फेरि बकपत्रपछि थप तपाईँको केसको अपडेट गर्ने नै छौँ दर्शकहरूलाई।
ल
अहिले भने हामी छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, सबैजनालाई धन्यवाद। मेरो न्यायको लागि सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस्। म लामो समयदेखि, म अहिले सडकमा आएको 2 महिना भयो, म 1 वर्षदेखि सडकमा छु। अहिले म सबैको नजर पुग्ने सडकमा छु। पहिला म यसरीकन भौतारिँदै हिँड्थेँ सडकमा, कहिले सडककै पेटीमा सुत्यो। त्यही भएर सबैले आफ्नो ठाउँबाट मेरो न्यायको लागि आवाज उठाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।